सुनाइ पाठ ६, बिरबलको जुक्ति। कुनै समयमा अकबर र बिरबल नाम गरेका राजा र मन्त्री थिए। बिरबल अति चलाख र बुद्धिमान थिए। उनको बुद्धिमत्ताको प्रशंसा चारैतिर फैलिएको थियो। बिरबलको प्रशंसा सुनेर राजा अकबर ईर्ष्या गर्थे। उनी बिरबललाई निचो देखाउने उद्देश्यले बेला बेलामा विभिन्न अत्तो थापेर परीक्षण गरिरहन्थे। यस्तै एक दिन बिरबललाई असफल बनाउने निर्णय गरे। यसका लागि आधा किलो मसिनो बालुवामा आधा किलो चिनी मिसाए र पानीमा नहाली छुट्याउन लगाए। यो देखेर दरबारमा भएका सबै चकित परे। पानीमा नहाली बालुवा र चिनी कसरी छुट्याउने होला? कसैले अनुमान गर्नै सकेका थिएनन्। बिरबलले चाहिँ मुस्कुराउँदै अकबरको चुनौती स्वीकार गरे। उनले त्यस कामका लागि 24 घण्टाको समय मागे। त्यसपछि बिरबलले त्यो मिसिएको चिनी र बालुवा लिएर गए। त्यस दिन उनले त्यो चिनी र बालुवा एउटा नाङ्लामा राखेर बगैँचामा लगेर राखिदिए। भोलिपल्ट गएर चिनी र बालुवा राखेको नाङ्लो हेर्दा त्यहाँ चिनी जति कमिलाले सबै लगिसकेका थिए। एक दुईवटा कमिला त अझ पनि ओसार्दै देखिन्थे। जब उनलाई अब चिनीको मात्रा सबै कमिलाले लगिसके भन्ने सुनिश्चित भयो, त्यसमा बाँकी रहेको बालुवा लगेर राजालाई दिए। राजा ओभानो बालुवा देखेर दङ्ग परे। यस परीक्षामा पनि बिरबललाई हराउन सकेनन्। अकबर बिरबलसँग फेरि हारे।